नमस्कार, आँखीझ्यालको 850औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी प्रदूषण विरुद्ध आन्दोलन, चरा पर्यटन, राष्ट्रिय अनुकूलन योजना र अमरावतीको पानी सम्बन्धी सामाग्री देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
इँटा भट्टाका कारण वातावरण प्रदूषण भएपछि काठमाडौँको बाणभन्ज्याङका बासिन्दाहरूले आन्दोलन थालेका छन्। विक्रम नेउपानेको रिपोर्ट।
मास्क खोलेर हाँस्न देऊ, स्वच्छ वातावरणमा बाँच्न पाऊँ भन्दै काठमाडौँ बाणभन्ज्याङका बासिन्दा आन्दोलित भएका छन्। बाणभन्ज्याङ गाविसभित्रका इट्टा भट्टाहरूले त्यस क्षेत्रको वातावरणमा निकै असर गरेको तथा सम्झौता र मापदण्ड विपरीत सञ्चालनमा रहेकोले उनीहरूले 2070 पौष 14 गतेदेखि रिले अनसन बसेका थिए। रिले अनसन बस्दा पनि माग सुनवाई नभएपछि त्यस क्षेत्रका बासिन्दाहरू बलराम कार्की र श्रम सुवेदी 2070 पौष 21 गतेदेखि भोक हडतालमा बस्नुभएको छ। नागढुङ्गा चेकपोस्ट र गाविस कार्यालय बाणभन्ज्याङ अगाडि वातावरण सुधारको लागि वातावरण सङ्घर्ष समिति नै गठन गरी आन्दोलन गरिरहेका छन्। उनीहरूले त्यस क्षेत्रका इट्टा भट्टाहरूले त्यहाँ स्थानीय बासिन्दाको दैनिक जीवनयापनका धेरै पक्षहरूमाथि नै असर परेकोले पूर्ण रूपमा बन्द हुनुपर्ने माग राखेका छन्। तयारी कच्चा इट्टा पोल्नको लागि प्रयोग गरिने टायरको टुक्रा लगायत अन्य केमिकल भएका पदार्थले वातावरणमा निकै असर परेको छ।
टायर सायर टुक्रा गरेर कोइला हालेर पोल्छ नि, त्यसको धुवाले चाहिँ हामीहरूलाई भित्र चाहिने छालाको रोग पनि लाग्ने, मुटु खत्तम हुने, फोक्सोलाई असर पार्ने, करिब करिब त्यस्तो भित्र मुटु मृगलाई नै असर गर्ने रोगहरू चाहिँ देखा पर्यो। अनि छालाको रोग पनि लाग्ने, अनि श्वास प्रश्वास जस्तै हामीले सास फेर्न पनि अप्ठ्यारो हुने तपाईँको यसको धुवाँबाट।
यसबाट चाहिँ यो धुवाँ उडेर जाने, त्यो पानीमा चाहिँ एक खालको तर लेयरहरू बस्ने, त्यो पानीहरू चाहिँ हामी अब सम्पूर्ण मान्छेहरूले चाहिँ फिल्टरबाट चाहिँ नि खाना फिल्टर गरेर खान नसक्ने अवस्था चाहिँ देखिएको छ। पानीको कारणले हामीलाई चाहिँ विभिन्न चाहिँ रोगहरू लाग्ने समस्याहरू यहाँ देखिरहेको छ भने अर्को कुरा चाहिँ यहाँ जथाभावी पानीका चाहिँ खाडलहरू खनिदिने, हाम्रो जसले किसान दुःख गरेर खाइरहेका छन् उहाँहरूले चाहिँ त्यो पानीहरू चाहिँ समयमा त्यहाँ चाहिँ लाउन खेतीमा बालीमा लाउन नपाउने, सधैँ चाहिँ झगडा गर्नुपर्ने अवस्था छ। त्यो जथाभावी खाडल खनिएको अवस्थाले गर्दाखेरि बच्चाहरू चाहिँ डुबेर मर्ने, विगतमा यही भट्टामा पनि बच्चाहरू एउटा डुबेर मरेको चाहिँ घटनाहरू चाहिँ छ यहाँ।
विगत 8-10 वर्ष अगाडिदेखि सञ्चालन भएका यी इट्टा भट्टाहरू आफू सरकारको मापदण्डमा रहेको बताउँदछन्। इट्टा उत्पादनको यो बीचको अवधिमा भट्टाहरू बन्द नै गर्नुपर्ने भए करोडौंको क्षति र सयौं कामदार अलपत्र पर्ने अवस्था सिर्जना हुन्छ।
यत्रो यहीँ देख्नुभयो, यत्रोजना दुःख गरेर बसिरहेछन् होइन। यिनीहरू यो बन्द हुने बित्तिकै कतिजना घरको रोजीरोटी जान्छ, हजुरले आफै विचार गर्नुपर्ने कुराहरू हो यो। अनि त्यहाँमाथि हामीले यो अर्को साल चलाउँदैन, यो हामीले 6 महिना या 4 महिना बिच जेठपछि त हामीले बन्दै अफै भइहाल्छ। जेठसम्म चलाउने हाम्रो त्यही एउटा धारणा हो। त्यति माग गर्दा नै हुँदैन भनेर हामीले उहाँहरूले त्यो भन्दै हुनुहुन्छ।
इट्टा भट्टा सञ्चालक भने स्थानीय विकास निर्माणमा सहयोग गरेको र वातावरणमा असर नगरेको र नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालनमा रहेको बताउँछन्।
पहिले भए चाहिँ त्यो चिमिल चाहिँ दरमको पाटोको हुन्थ्यो। अब यो फिक्स भन्दा भट्टै राख्नुपर्छ तपाईँहरूले। यहाँ चाहिँ भित्र चाहिँ पानी हुनु पर्यो। तम्बाकु खाए जस्तो चाहिँ तम्बाकु खाँदाखेरि त्यो धुवाँ चाहिँ तल गएर अनि माथि निक्लिनु पर्यो। त्यो धुवाँ चाहिँ माथि नफाल्ने, खालि चाहिँ बाफ माथि आउने भनेर बनाउनु पर्यो। त्यही मापदण्ड बमोजिम बनाइराखेको हो।
त्यसरी नै छ त तपाईँ?
त्यसरी नै छ। सोइल टेस्ट जहिले पनि गर्न आउँछ, पर महिनामा एक एकचोटि कस्तो धुवाँ, त्यस कस्तो धुवाँ चाहिँ फाल्छ भनेर।
जतिसुकै तर्क दिए पनि बस्तीको बीचमा कच्चा इट्टा पोल्नका लागि प्रयोग गरिने टायरको टुक्रा लगायत अन्य रसायन भएका पदार्थ प्रयोग गर्दा स्थानीय वातावरणमा र मानव स्वास्थ्यमा गम्भीर असर त पक्कै पर्छ।
सम्भावना धेरै भएर पनि नेपालमा चरा पर्यटन फस्टाएको छैन। यसका धेरै कारण छन्। चरा पर्यटनको अवस्थाका बारेमा बर्दिया र कैलाली पुगेर गोकुल धोर्जे तामाङले तयार पारेको रिपोर्ट।
चिरबिर चिरबिर गर्दै रङ्गीन चराचुरुङ्गी तपाईँको घरटोलमा उडेको देख्नुभएकै छ। गाउँघरमा यसरी उड्ने चराले धेरै मानिसलाई आकर्षित गर्छ। संसारभरि अहिलेसम्म झन्डै 10,000 भन्दा बढी चरा भेटिएका छन्। नेपालमा विश्वभरि पाइने चराहरूमध्ये 9% अर्थात् 771 प्रजातिका चरा देखा परेका छन्। देखिएका धेरै चरा रैथाने चरा हुन्। नेपालमै 650 जति चराले बच्चा कोरल्ने गर्छ। झन्डै 100 चराका प्रजाति जाडो समयमा बसाइँ सरेर आउँछन् भने गर्मी मौसममा 30 प्रजातिका चरा बसाइँ सरेर नेपाल आउँछन्। जाडो मौसममा साइबेरियादेखिका चरा जाडो छल्नलाई नेपाल आउँछन् भने गर्मी मौसममा गर्मी छल्न आउने चरा दक्षिण पूर्वी एसिया र सहारा मरुभूमिदेखि आउँछन्। विश्वभरि नै राम्रा चरा हेर्नका लागि घुम्ने मानिसको सङ्ख्या ठूलो छ। नयाँ नयाँ चराहरू र नयाँ ठाउँमा पुग्नु चरा मन पराउने मान्छेहरूको विशेषता हो। यस्ता मानिसलाई अङ्ग्रेजीमा बर्ड वाचर भनिन्छ। नेपालमा पनि यसरी चरा हेर्न आउने पर्यटक छन्, तर यस्ता पर्यटकको सङ्ख्या थोरै छ।
कस्तो खाले चराहरू, कस्तो खाले बर्ड्सहरू हेर्ने हो त्यसमा डिपेन्ड हुन्छ र त्यो समयअनुसार डिपेन्ड हुन्छ। त्यसले गर्दाखेरि जस्तो पानीको चराहरू, वाटर बर्ड्सको लागि कोसी सबभन्दा राम्रो छ नेपालमा। अनि अरू फरेस्ट बर्डहरूको लागि, अरू अरू किसिमको चराहरूको लागि चाहिँ चितवन, बर्दिया, इभन फुलचोकी काठमाडौँको त्यस्तो ठाउँहरू चाहिँ धेरै राम्रो छ।
भौगोलिक अवस्थाले नेपाल थोरै ठाउँमा धेरै प्रकारको चरा पाइने देशमा पर्छ। जाडो र गर्मी दुवै ठाउँमा बस्ने चरा सजिलै देख्न सकिन्छ। बर्ड वाचरले सजिलै चरा हेर्न सक्छ। सजिलै भिन्न भिन्न ठाउँको चरा हेर्न सकिने भए पनि नेपालमा चरा पर्यटनको अध्ययन र सम्भावनाका चर्चा थोरै भएका छन्।
स्कोप राम्रो छ, तर हाम्रोमा कस्तो छ भने मार्केट एकदमै सानो छ, जुन भएको ठाउँहरू हामीले प्रमोट गर्न सकिरहेका छैनौँ।
यस्तै सम्भावनालाई पहिल्याउन गएको पुस 7 गतेदेखि 11 गतेसम्म पर्यटन क्षेत्रमा कार्यरत व्यवसायी, tour guide, trekking guide, mountain गाइडको टोली बर्दिया राष्ट्रिय निकुञ्ज र रामसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडी ताल पुगेको थियो। सैलुङ दोलखाका फुर्केल शेर्पा अरू बेला भए पर्यटकलाई गाउँठाउँ सम्झाउँदै गरेका हुन्थे, तर आज उनी फरक भूमिकामा छन्। पहिलो पटक तराईका चराका बारेमा बुझ्न आएकाले धेरै कुरा कपीमा टिप्दैछन्।
पहाडी र हिमाली क्षेत्रमा मेन फोकस हुन्छ। पेसाका आधारले गर्दाखेरि नै मेन चाहिँ हिमाली क्षेत्रमै हुन्छ। प्रायः स्पेसिस नै फरक हुन्छ। जस्तै अब हामीले अहिले यहाँ यो घोडाघोडीमा जुन देखिरहेको छ त्यो चराहरू सबै माथि हिमालमा अथवा पहाडी क्षेत्रमा देखिन सकिँदैन। यो माइग्रेटिङको क्रममा कुनै भ्यालीतिर देखिएला, त्यो छुट्टो कुरा हो, मात्र फरक जातिहरू।
फुर्केल जस्तै 25 जना नेपालको पर्यटन क्षेत्रमा काम गर्ने होटल व्यवसायी, टुर गाइड, ट्रेकिङ गाइड तराईका चरा हेर्न आएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज चराहरूका लागि राम्रो वासस्थानमा पर्छ। 438 प्रजातिका चरा निकुञ्जमा देखिएका छन्। बाघ, गैँडा, गोही, डल्फिन लगायत 54 थरी स्तनधारी वन्यजन्तु पाइने निकुञ्जमा 221 थरी माछा पाइन्छन्। पहिलो दिन पैदल नै हिँडेर चरा हेर्ने काम सुरु भयो। बर्दिया राष्ट्रिय निकुञ्जबाट सहभागीहरू समूह समूहमा विभाजित भएर चरा हेर्ने काम सुरु भयो। समूह ठुलो भए हल्ला धेरै हुने र चरा भाग्ने भएकोले समूहलाई सकेसम्म सानो बनाएको हो। पहिलो दिन 68 प्रजातिका चरा देखिए।
आज मैले ग्रे हर्नबिल देखेँ, मलाई एकदम प्राउड फिल लागिराखेको छ हैन। अस्ति नै सिराइचुली जाँदा pied thrush, blue wing thrush देखेको थिएँ, त्यति बेला नै एकदम प्राउड भइरहेको छ। चरा हेर्दै जाँदा सबै चरा नै कलरफुल अनि एकदम युज टु भएको नाताले एकदमै राम्रो लाग्छ जुन चरा पनि।
मैले अहिले यहाँ आएर जस्तै पाइड किङफिसर देखेको थिइनँ, मैले यहाँ आएर देखेँ। अनि स्पोटेड बिल डक पनि यहीँ आएर देखेको मैले। अनि त्यसपछि ग्रे हर्नबिल पनि यहीँ देखेको।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु। मैले धेरै स्पेसिस यहाँ आएर धेरै स्पेसिस बढ्यो मेरो लिस्टमा।
बर्दिया राष्ट्रिय निकुञ्जको कर्णाली नदीबाट ऱ्याफ्टिङ गर्दै चरा हेर्ने काम सुरु भयो। नदी किनारमा बस्ने चराहरू देखिए। दोस्रो दिन पनि 55 भन्दा बढी चरा देखिए।
चराहरू सबैभन्दा सुन्दर चिज पनि हो। चरा देख्ने बित्तिकै मन नै खुसी हुन्छ हैन। त्यही भएर चराको बारेमा हेरौँ लाग्छ या चराको बारेमा जान्न मन लाग्छ।
चरा विज्ञहरूसँग हिँड्न पाएको छु हैन। अब धेरै ठाउँ नयाँ नयाँ कुराहरू हेर्न पाएको छु, नयाँ चराहरू। किनभने कोशीमा हेरिराखेको चरा देखेको चरा यता देखिँदैन हैन, उता देखिँदैन। अब यता देखिन्छ, त्यसको लागि हामीलाई त नयाँ हुन्छ हैन। त्यही भएर एकदम खुसी लागिरहेछ।
तेस्रो दिन रामसारमा सूचीकृत घोडाघोडी ताल। हातको पन्जाकारमा रहेको ताल चराका लागि राम्रो वासस्थान हो। 140 प्रजातिका चरा कैलालीको घोडाघोडी तालमा पाइन्छन्। 950 प्रजातिका माछा, 9 प्रजातिका घस्रने जनावर र 450 प्रजातिका वनस्पति पाइने ताल रामसारमा सूचीकृत संरक्षित क्षेत्र हो। कैलालीको दरख, रामशिखर झाला र साँडेपानी गाउँ विकास समितिको 2563 हेक्टरमा यो ताल फैलिएको छ। घोडाघोडीमा 45 प्रजातिका चरा देखिए। 3 दिनमा 168 प्रजातिका चरा देखिए। गोही, कछुवा र चरा एउटै तालमा रमाएका छन्।
घोडाघोडी क्षेत्रमा अहिले तपाईहरू यो स्पट बिल डक देख्नु भएको छ। यो चाहिँ नेपालमा लास्ट इयर जनवरीमा नेपालमा ब्रिडिङ गरेको पहिलोचोटि रेकर्ड भएको छ यहाँ। 2012मा कमन मुरहेन भयो, त्यसै गरी 2009मा चाहिँ कटन पिग्मी गुज भएको थियो। तीनवटा स्पिसिस चाहिँ नेपालमै पहिलो पटक अथवा घोडाघोडीमा बच्चा हुर्काएको अथवा ब्रिडिङ गरेको रेकर्ड गरिएको छ, अरू ठाउँमा छैन।
आइबिस बिल भन्ने हुन्छ, जो कि तिलहरी चरा भन्छ। हामीले बाटोमा आउँदाखेरि ट्राई गरेको थियो बेलुकोमा। त्यसको चाहिँ त्यो एउटा मात्रै फ्यामिलीको एउटा मात्रै सिङ्गल स्पिसिस हो। अनि अरू देशमा पाइन्छ पाइन त होइन, तर नेपालमा चाहिँ अलिकति सजिलो छ हेर्नलाई। जस्तै टिबेट जानलाई मान्छेलाई अलिक हाई कस्ट पर्छ भने नेपालमा कम्पेरिङ टिबेट नेपालमा सस्तो पर्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यो देखाएर सेल गर्छौँ हामीले एउटा टुर चाहिँ।
जाडो मौसममा परदेशी चराहरूको झुन्ड साइबेरियादेखि घोडाघोडी आइपुग्छ। यस्तै चराहरू देखाउने काम यो भ्रमणमा भयो। विदेशबाट बसाइसराई गरेर आउने चरा कोशी टोप्रोमा धेरै देखिन्छन्।
यो चराहरूको वासस्थानलाई चाहिँ अलिकति यहाँ जति छ त्योभन्दा बढी संरक्षित गर्नको लागि यहाँको अब लोकल मान्छेहरूलाई पनि यो पन्छी संरक्षण सम्बन्धित जानकारीहरू अलिक बढाएर काम गर्यो भने बिस्तारै बिस्तारै र एडभर्टाइजहरू पनि राम्ररी गर्न सक्यो भने फ्युचर चाहिँ छ जस्तै लाग्छ मलाई।
स्पेसलाइज्ड टुरिज्मको पार्ट भएर त्यसको लागि त धेरै मान्छेहरू चाहिँ अलिक कमै छ। तर चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो पनि कमजोरी छ, यसमा चाहिँ हाम्रो प्रमोसन यसमा चाहिँ हामीले गर्न सकेका छैनौँ जस्तो लाग्छ।
पर्यटन क्षेत्रमा काम गर्नेहरूलाई चरा र चरा पर्यटनको बारेमा बुझाउने यो प्रयास राम्रो छ। विदेशी पाहुनालाई नेपाल आएको बेलामा चराका बारेमा भने बिस्तारै यहाँका चराहरूका बारेमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो चर्चा हुन्छ। यसका लागि लामो प्रयास पनि जरुरी छ।
विगत केही वर्षदेखि जलवायु परिवर्तनको समस्यासँग जुझ्न नेपालले पनि नापा नामक अल्पकालीन अनुकूलनको उपाय अपनाउँदै आएको छ। तर यसले दीर्घकालीन समस्या समाधान नहुने भन्दै लामो अवधिलाई लक्षित गरेर राष्ट्रिय अनुकूलन योजना नै तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। हेरौँ यस सम्बन्धी एउटा रिपोर्ट। औद्योगिक तथा आर्थिक विकास दर उच्च भएका राष्ट्रले वायुमण्डलमा धेरै ग्रीनहाउस ग्यास फ्याँकेकाले नेपाल जस्ता अति कम विकसित राष्ट्रका जनता र तिनको प्राकृतिक स्रोत संकटमा परेको छ। वायुमण्डलमा फ्याँकिने ग्रीनहाउस ग्यास मध्ये 4% मात्र 49 वटा अति कम विकसित भनिएका राष्ट्रहरूले फ्याल्छन्। ग्रीनहाउस ग्यासका कारण जलवायु परिवर्तन भएर धेरै टापु राष्ट्रहरूको अस्तित्व नै जोखिममा परेको छ। नेपाल जस्ता पर्वतीय मुलुकहरू पनि त्यसको प्रत्यक्ष प्रभावमा परेका छन्। प्राविधिक तथा आर्थिक स्रोत, दक्षता र क्षमता एवं जनशक्ति कम भएका अति कम विकसित राष्ट्रका गरिब जनताका निम्ति यस्ता समस्यासँग जुझ्ने एकमात्र उपाय भनेको अनुकूलन नै हो। जोखिममा रहेका समुदायका लागि अनुकूलन छनौट विषय होइन, बाध्यता हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा विकसित राष्ट्रहरूले अति कम विकसित राष्ट्रहरूको आवश्यकता र परिस्थिति अनुसार प्राविधिक र आर्थिक सहयोग गर्नुपर्ने उल्लेख छ। यसका लागि अति कम विकसित मुलुकका लागि एक कोषको स्थापना गरेर ती राष्ट्रहरूलाई राष्ट्रिय अनुकूलन कार्ययोजना अर्थात् नापा तयार गर्न 2 लाख अमेरिकी डलर प्रदान गर्ने निर्णय समेत भएको थियो। सोही कार्यक्रम अनुसार नेपालले पनि नापा कार्यक्रमको तर्जुमा गरेको छ। यस अन्तर्गत अति कम विकसित मुलुकमा कोषको आर्थिक सहयोगमा बाढी र हिमताल विस्फोट एवं पर्यावरणीय प्रणालीमा आधारित जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम कार्यान्वयन हुँदैछ। त्यही बीच बेलायती सहयोग नियोग र युरोपेली संघको सहयोगमा 70वटा स्थानीय अनुकूलन कार्ययोजना लापा तर्जुमा भएको छ। अति कम विकसित सूचीमा रहेका 49 मुलुकमध्ये 47वटाले यो कार्यक्रम बनाइसकेका छन्। नेपालले यस्ता मुलुकको अध्यक्षता गर्दै आएको छ। यी सब काम भए पनि जलवायु परिवर्तनबाट हुने विपत्तिहरू दिन प्रतिदिन बढिरहेको छ। जलवायु परिवर्तनबाट सृजना भएका यस्ता समस्या र असरसँग जुझ्न नेपाल जस्तो अति कम विकसित राष्ट्रले गर्नुपर्ने के हो त? सायद सम्बद्ध विज्ञहरूसँग पनि यसको जवाफ छैन। विगतका विभिन्न कार्यक्रमहरूमा नेपालको आवश्यकता पहिचान गर्ने भन्दा दात्री निकायहरूले जस्तो खालको कार्यक्रम तर्जुमा गरेर बजेट दिए त्यस्तै कार्यक्रम तर्जुमा गर्ने प्रवृत्ति देखिँदै आएको छ। त्यसैले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूका लागि दात्री निकायहरूले बनाएका तत्कालका कार्यक्रम भन्दा पनि आफ्नो आवश्यकता अनुसारको लामो अवधिको योजना बन्नुपर्ने आवश्यकता महसुस गरिएको छ।
लङ टर्ममा चाहिँ क्लाइमेट चेन्जको सिनेरियो अब 2030 वा 2070 मा के हुन्छ, त्यसको पोटेन्सियल इम्प्याक्टहरू के हुन्छ र अहिले नै हामीले चाहिँ वास्तवमा त्यसको भनौँ न अब त्यो जुन किसिमको 2030 मा अब 2070 मा के पोटेन्सियल इम्प्याक्ट हुनसक्छ भन्ने कुरा अहिलेदेखि प्लान गर्न सकियो भने अब चाहिँ सम्भवतः होला, नत्र भने अब 2030 मा गएर वा 2070 मा गएर त्यही बेला प्लान गरेर सम्भव छैन।
सन् 2011मा दक्षिण अफ्रिकाको डर्बनमा सम्पन्न महासन्धिको पक्ष राष्ट्रहरूको 17औं सम्मेलनले न्याप तर्जुमाको लागि प्रारम्भिक निर्देशिका जारी गरेको थियो। अति कम विकसित राष्ट्रहरूलाई यस प्रक्रियामा विज्ञ समूहले सहयोग गर्ने पनि उल्लेख छ। यी राष्ट्रहरूले एलडीसी कोषबाट सहयोग प्राप्त गरेपछि राष्ट्रिय अनुकूलन योजना न्याप तर्जुमा कार्य थाल्ने आशा गरिएको छ। यसै विषयमा केन्द्रित रहेर केही समय अघि स्वच्छ ऊर्जा नेपालले एउटा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न विज्ञ तथा पत्रकारहरूबीच छलफल पनि गराइएको थियो। न्यापले विकासशील तथा अति कम विकसित राष्ट्रहरूमा जलवायु परिवर्तनबाट सिर्जित संकटको मूल्याङ्कन गर्न, जलवायु परिवर्तनको खतरालाई मूल प्रवाहमा ल्याउन तथा अनुकूलनका मुद्दालाई सम्बोधन गर्न सहयोग पुग्ने आशा राखिएको छ।
जस्तो सर्ट टर्म प्रोजेक्टहरू हामी सञ्चालन गर्छौँ नापा मार्फत हैन, त्यसले हाम्रो इमिडिएट निड त फुलफिल हुन्छ, तर लङ टर्ममा के गर्ने भन्दाखेरि त्यसैको एउटा सोलुसनको रूपमा न्याप आएको हो हैन। अब यसले चाहिँ हामीलाई अब दीर्घकालीन र मध्यकालीन योजनाहरू बनाउने र ती योजनाहरूलाई देखाएर हामीले भनौँ न अन्तर्राष्ट्रिय स्तरमा फाइनेन्सिङको लागि नेगोसिएट गर्न सक्छौँ।
अति कम विकसित राष्ट्रहरूमा जलवायु परिवर्तनका खतराबाट विकास प्रयासमा चुनौती थपिएकोले अनुकूलन योजनालाई दिगो विकासको योजनासँग आबद्ध गर्दै लैजानुपर्ने आवश्यकता पनि रहेको छ।
अब त्यही भएर न्याप प्रोसेसमा चाहिँ हामी प्रतिबद्ध छौँ हैन, हामीले त्यसलाई अगाडि बढाउँछौँ। अब त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनको लागि चाहिँ अब कन्सल्टेसन गर्नु जरुरी छ। हामीले पहिले सुरु मन्त्रालयभित्रै पनि एक खालको अन्डरस्ट्यान्डिङ बनाएर अनि अन्तर मन्त्रालय चाहिँ एक खालको कन्सल्टेसन गर्छौँ, त्यसको आधारमा अगाडि बढिन्छ होला।
आशा गरौं नेपाल सरकारले न्याप तर्जुमामा तदारुकता देखाई जलवायु परिवर्तनको चुनौती भोगिरहेका जनतालाई चाँडोभन्दा चाँडो अनुकूलन योजना तर्जुमा गरी दिगो विकासको लक्ष्य हासिल गर्न सहयोग पुर्याउनेछ। सुक्खा मौसममा पानीको समस्या काठमाडौँका लागि नौलो होइन। यस्तै समस्या धेरै वर्षदेखि भोगेका नवलपरासीको अमरावती गाउँका बासिन्दाले भने समाधानको उपाय आफै निकाले। कसरी त? गोकुल धुर्जे तामाङको रिपोर्ट।
सुखायाममा पिउने पानीको समस्याले काठमाडौँलाई निकै बिरोल्छ। घरमा भएको धारामा कहिले पानी आउने हो थाहै हुँदैन। आइहाले पनि स्वच्छ र सफा पानी पाउन मुस्किल छ। बजारमा पाइने विभिन्न ब्रान्डका मिनरल वाटर भनिने पानीको भर छैन। काठमाडौँमा पानीको चुहावट धेरै छ। काकाकुल राजधानीभन्दा 160 किलोमिटर टाढा पर्ने नवलपरासी अमरापुरी गाउँमा भने विश्व स्वास्थ्य सङ्गठन WHOले भने जस्तै स्वच्छ पानी गाउँभरि आउँछ। पानीको कुनै समस्या छैन। स्वच्छ र सुरक्षित पानीका लागि अमरावती गाउँ देशभरिका लागि नै उदाहरणीय गाउँ बनेको छ। अहिलेसम्म देशभरि 84% मानिसले आधारभूत पानीको सुविधा पाएका छन्। स्वच्छ र सुरक्षित पानी भने 16% मानिसले मात्रै पाएका छन्। अमरापुरी गाउँका बासिन्दा स्वच्छ र सुरक्षित पानी पिउने थोरै नेपालीमा पर्छन्। अमरापुरीले गरेको यो प्रगति धेरै समय भने भएको छैन। 16 वर्षअघि अमरापुरीमा पनि काठमाडौँको जस्तै पानीको समस्या थियो। गाउँको पानीको स्रोत झरै खोलाबाट कुलो खनेर गाउँमा पानी ल्याइएको थियो। वर्षाको बेलामा ठुलो भलले कुलो भत्काउँथ्यो। अरू बेला फोहोर र धमिलो पानी पिउन गाउँले बाध्य थिए।
यहाँ 2022 सालमा बस्ती विकासले, पुनर्वास कम्पनीले यहाँ बस्ती विकास गर्यो, प्लानिङ गर्यो। अब यहाँ पानी थिएन। पहिला के थियो भन्नु होला भने त्यही झरे खोलाको पानी कुलो काटेर कुलामा ल्याएर यही घरको अगाडिबाट यसरी कुलो जान्थ्यो, त्यही कुलाको पानी बाल्टीमा भरेर खाइन्थ्यो पहिला पहिला।
पानीको समस्याबाट आजित भएका गाउँलेले खानेपानी व्यवस्थापन समिति बनाए। गाउँलेहरूबाटै बनेको खानेपानी व्यवस्थापन समितिले स्वच्छ पानी गाउँमा पुर्याउन अन्तर्राष्ट्रिय स्तरको फिल्टर ट्याङ्की बनाए। टुटेफुटेको पानीको पाइप र धाराको मर्मत गरे। पानी धारामा आउने तरिका निकाले। नियमित रूपमा फिल्टर भएको स्वच्छ पानी गाउँको धारामा पुर्याउन काम गर्ने कामदार भर्ना भए। यसका लागि चाहिने आर्थिक अवस्था सुधारका लागि गाउँलेबाट पैसा सङ्कलन गरियो।
265 धारा मध्येमा 60% धारामा पानी जान्थेन, हामी 90% धारामा पानी जाने बनाउन सक्यौँ। धेरै कनेक्ट काट्ने, पाइप लगाउने, मोटर लगाउने यी सारा कुराहरू थिए। हामी राति पनि गएर मोटरहरू समातेर ल्यायौँ।
पसलमा बेच्ने पानी 1 लिटर पानीलाई चाहिँ 20 रुपियाँ राखेर हामीले किनेर खान्छौँ, तर त्यसमा कुनै यो पानी ठिक छ भनेर प्रमाण र प्रुफ छैन। केवल त्यसमा लेबल टाँसिएको छ, तर यो पानीमा म्याग्नेसियम कति छ, क्याल्सियम कति छ, आइरन कति छ, पिएचको मात्रा कति हुनुपर्ने हो कति छ, होइन, मिनरल भनिन्छ, मिनरलको मात्रा कति छ भनेर त्यहाँ कुनै त्यो उसमा चाहिँ देखाइएको छैन। तर हाम्रो पानीमा हामीले प्रशोधन गरेर ग्यारेन्टीका साथ दिएका छौँ हामीले।
पानीको अवस्था हेर्नका लागि पानी परीक्षण गर्ने प्रयोगशाला नै बनाइयो। मुहानको पानी छान्न स्लो सेन्ड फिल्टर ट्याङ्की बनाएको छ। धारामा आउने पानीको मात्राको आधारमा पैसा लिनका लागि धाराहरूमा मिटर जोडियो। चुहावट कम गर्न पाइप फेर्ने काम भयो। अहिले नयाँ नयाँ माग अनुसारको धारा जोडिन्छ। यसरी गाउँको पिउने पानीको समस्या समाधान भएकोमा गाउँले खुसी छन्।
पानी सम्बन्धी विभिन्न जाँचहरू गर्नको लागि हाम्रो अमरापुरी खानेपानीमा आउनुहुन्छ होइन, सबै ठाउँबाट, देशको विभिन्न ठाउँबाट, काठमाडौँ, पोखरा लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। उहाँहरूले पनि भन्नुहुन्छ, उहाँ तपाईँहरू यो स्टेजमा कसरी आइसक्नुभयो, हजुरहरू त बहुत WHO को मान्यता अनुसार चाहिँ शुद्ध पिउने पानी पिउनु पाउनु भएको रहेछ होइन। यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको छ होइन।
अनि अब फिल्टर गरेको पनि देखियो, त्यही भएर आधार लाग्छ। अब राम्रो पानी छ, पानी पनि देखियो छ नि त। पहिला पहिला फोहोर पानी आउँथ्यो, मैला पानी आउँथ्यो, अहिले सफा पानी आउँछ।
गाईलाई गर्मीमा नुहाइदिने, भकारो धुने, जम्मै त्यही पानी त्यही हो। टङ्कीमा थापेर राख्ने अनि त्यही गर्ने।
कति सयमा अस्तिको महिना कति सय तिर्नु भयो तपाईँले?
136 रुपियाँ तिरेँ अस्तिको महिनामा। हेरी हेरी आउँछ, बाबु नानी जम्मा दुइटा छ, धेरै पानी पोख्ने पनि छैन, ठुल्ठुलो छ।
कामलाई सजिलो र सरल बनाउन खानेपानी उपभोक्ता संस्था दर्ता गरे। झन्डै 1500 घर रहेको अमरापुरीमा अहिले सबै घरमा पानीको धारा छ। धारा सफा मात्र होइन, घरमा पानी ल्याएपछि कसरी स्वच्छ रूपमा राख्ने भन्ने पनि गाउँलेले बुझेका छन्।
काठमाडौँको मान्छेले त के पानी खाछन् र? मिनरल वाटर खानेले भन्दा पनि राम्रो खाछन्। अब त्यो काठमाडौँको तुलना नगरौँ।
कुनै बेला पानीको लागि काकाकुल भएको अमरापुरीको यो सफलता धेरै गाउँका लागि उदाहरणीय छ। साझा समस्याको लागि साझा रूपले काम गर्न सके सफल भइन्छ भन्ने पनि अमरापुरीले देखाएको छ। पानीका कारण समस्या भोगेका नेपालका धेरै गाउँका लागि अमरापुरीले झैँ काम गरे सफल भइने पक्का छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।